नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी चाबहिल चोक नजिकै छौँ र हामी बौद्ध हुँदै जोरपाटी अनि मूलपानीसम्म र त्यहाँ भएको क्रिकेट मैदानको छोटो दृश्यावलोकन पनि गर्नेछौँ। भिडियो सबै हेरिदिनु हुन अनुरोध पनि गर्दछौँ। साथीहरू, हामीले हाम्रो च्यानलमा चाबहिल जोरपाटी सडक खण्डको भिडियो र कामका प्रगति र अपडेटहरू बनाएका करिब 2 वर्ष पुग्न लाग्यो होला। हामीले लगभग हरेक महिना यस खण्डको अपडेट गरि नै राखेका छौँ र हामी धेरै अचम्मित छौँ। यति सानो 4देखि 5 किलोमिटर खण्ड बनाउन वर्षौँ वर्ष लाग्दछ नेपालमा। कसरी हाम्रो देशको विकास हुन्छ? केही दिन यता केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, अबको 3 महिनामा काठमाडौँको कुनै पनि सडकमा खाल्टो देख्नु पर्दैन भनेर। आशा छ यो बाटो पनि अबको 3 महिनामा त कम्प्लिट हुन्छ भनेर। साथीहरू, करिब 1 महिना अगाडि हामीले यस खण्डको भिडियो बनाएका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरी त्यो भिडियो पनि हेर्नुहोला र अहिलेको भिडियो हेरी आफै कम्पेयर गर्नुहोला। साथीहरू, पहिलो भिडियोमा चाबहिल चोकदेखि पासाङ लामो चोकसम्मको बाटो खाल्डाखुल्ली, हिलो मैलो धुलो थियो, तर आजको यस अपडेटमा हामीले बाटो पिच बनेको र साइडमा भने केही बाँकी रहेको देख्यौँ। काम भएको अनुभूति भयो। पासाङ लामो चोकबाट बौद्धसम्म पिच भइसकेको छ, तर जोरपाटी खण्डमा भने अझै काम बाँकी नै रहेको छ। जोरपाटी चोकदेखि बागमती पुलसम्म नारायण टारमा पनि काम बाँकी नै छ। आशा छ अबको 2 महिनासम्म त काम सम्पन्न हुनु नै पर्छ। हामीहरूलाई थाहा नै छ साथीहरू, यस खण्डमा समयमै काम नहुँदा वर्षौँसम्म र अहिले पनि लाखौँ मानिसहरूले सास्ती खेप्दै आएका छन्। गर्मीमा धुलो र धुवाँले हिँडी नसक्नु र बर्खामा हिलोले उत्तिकै दुःख दिनु। आजित हुँदै सर्वसाधारणले गत मे 2019 अर्थात् आजभन्दा करिब 6 महिना अघि टायर बालेर बाटो बन्द गरेर प्रोटेस्ट पनि गरेका थिए सरकार र ठेकदार विरुद्ध। त्यसको लगत्तै केही दिन ठेकदारले काम गर्यो, सानो खण्डको पिच पनि गर्यो, तर केही दिनपछि नै काम फेरि हुन सकेन र भन्दा भन्दै हेर्नुहोस् त 6 महिना त बितिसक्यो नि, र पनि आजसम्म काम हुन सकेको छैन। केही साता अघि नगरकोटको सडक काम नगर्ने ठेकेदार विरुद्ध पनि त्यस्तै प्रोटेस्ट हुँदा ठेकेदारले काम सुरु गरेको थियो। नगरकोटको ठेकेदार पुष्पकमल दाहालको घरबेटी भन्दै उहाँको फोटो बिजुलीका पोल तथा सार्वजनिक तथा निजी सवारीमा टाँसेर विजित गरिएको र बल्ल उहाँले काम अघि बढाउनु भएको थियो। त्यसका अलावा पब्लिक प्रोटेस्ट नेपालका अन्य ठाउँहरूमा काम नगर्ने ठेकेदारहरूलाई विरुद्ध पनि लागू भयो। सो क्रममा बैतडी, उदयपुर, दोलखा आदि ठाउँहरूमा पनि सार्वजनिक विरोध भयो। साथीहरूले के बुझ्नुभयो त? अब हामी नै पुलिस हुनुपर्ने अवस्था आयो। सरकार त लाचार नै भएको यो अवस्था भयो। सरकारका आफ्नै नातागोता भाइ भारदारहरू ठेक्कापट्टा लिने, पेस्की स्वरूप करोडौँ लिने अनि काम नगर्ने, पाएको पेस्की आफ्नो बिजनेस व्यापार आदि इत्यादिमा लगाउने अनि काम नगरी वर्षौँसम्म बस्ने। यसो गर्दा ठेकदारलाई त जति ढिलो काम गर्यो त्यति नै फाइदा भयो र काम भए पनि गुणस्तरीय काम नगर्ने र बाटो निर्माण पश्चात ठेक्का फेरि आफूले नै पाउने हो। तसर्थ गुणस्तरीय काम गर्दा ठेकदारलाई फाइदा हुँदैन भन्ने विश्वास। ठेकदार पनि धेरै पावरफुल मान्छेहरू हुँदा केही भन्न पनि नमिल्ने, कालो सूचीमा राख्छु भन्ने सरकार पनि तुरुन्त यस्ता ठेकदारहरू विरुद्ध कारबाही अगाडि नबढाउने अनि कसरी बन्छ कुनै पनि नेपालको बाटाघाटाहरू समयमा। तसर्थ जनताहरू पनि आजित भएर यस्ता विरोध प्रदर्शन गर्न बाध्य भएका छन्। जबसम्म हामी नेपालीहरूको मुटुमा नेपालप्रति र आफ्नो जन्मभूमिप्रति माया हुँदैन अनि हामी यस्तै यस्तै घोटाला भ्रष्टाचारी काम गरि नै रहनेछौँ। कुलमान घिसिङ जस्ता मान्छेहरू अलि प्रशस्त हुनुपर्यो नेपालमा, जसले आफूभन्दा पनि पहिला आफ्नो देशको हितको बारेमा सोच्दछ। यस्तो मानिसहरूलाई नै सच्चा नेपाली हुन्। हामीले हाम्रो देश हेर्ने शैली, काम गर्ने शैली, नेपालप्रति वफादारी आदिको अहिले सख्त जरुरत छ। हामी सोझा जनताहरू मूक दर्शक जस्तो भएर हेर्न बाध्य छौँ। हामीलाई हाम्रो देशले प्रगति गरेको हेर्न मन छ। हामी मर्नुभन्दा अगाडि हाम्रो देश एक विकसित देश भएको हेर्न मन छ। रोजगारीको लागि विदेश जानु नपर्ने, यसलाई जरैदेखि काट्नु छ। मेरो मातृभूमि, मेरो देश, जय देश जय नेपाल भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।